आउनुहोस् दर्शक महानुभाव, आजका दिनभरिका मुख्य र महत्त्वपूर्ण खबर सुनौ मात्र 10 मिनेटमा। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफूहरूको घोषणापत्रले एमाले अध्यक्ष केपी शर्मा ओलीको झुटलाई चुनौती दिएकाले पागल भनेको टिप्पणी गरेका छन्। केपी ओलीले आफ्नो झुटलाई च्यालेन्ज गर्नेलाई विगतमा पनि पागल भनेको भन्दै थापाले भने उहाँको झुटलाई च्यालेन्ज गर्ने पागल हुनुहुन्छ र केपी ओलीलाई गगन थापाले जवाब दिँदै बालकोटमा गएर ट्युसन पढाउँछु भन्दै बताएका छन्। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता लागू भएपछि मन्त्री झाँक्रीले अमेरिका भ्रमण गरेको विषयमा स्पष्टीकरण सोधेको आयोगको स्रोतले बताएको हो। आचार संहिता लागू भएपछि सरकारी पदाधिकारीहरू आयोगको अनुमति नलिई विदेश भ्रमणमा जान पाइँदैन र आयोगले भनेको छ। उहाँ निर्वाचन आयोगसँग अनुमति त परेको कुरा कुनै जानकारी पनि नदिई भ्रमणमा जानुभएको देखियो, त्यसैले स्पष्टीकरण सोधिएको छ भन्दै निर्वाचन आयोगले भनेको हो। सरकारले जेठ 1 गतेदेखि परीक्षणका रूपमा लागू हुने गरी शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परियारले बताएका छन्। उनका अनुसार कार्यालय समय भने बिहान 9:30 बजेदेखि 5:30 सम्म बढाइएको छ। यानि कि जेठदेखि शनिबार र आइतबार पनि बिदा दिने नेपाल सरकारले निर्णय गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनावका बेलामा पार्टीका सबै कार्यकर्ताले पार्टीको निर्णय मान्नुको विकल्प नभएको बताएका छन्। कतिपय नेता कार्यकर्ता अन्यायमा परेको भन्दै थापाले तर अहिले पार्टीको निर्णय मान्नुको विकल्प नभएको बताएका हुन्। पार्टी एउटा निर्णय गरेर चुनावमा होमिन्छ, चुनाव अघि मतभेद हुन्छ, चुनावपछि मतभेद हुन्छ, तर चुनावका बेलामा पार्टीको निर्णय मान्नुपर्छ। बुधबार पार्टीको सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा उनले भनेका छन् र साथमा अन्यायको हिसाब किताब हुन्छ, अहिले पार्टीको निर्णय मानौँ भन्दै गगन थापाले भनेका छन्। भारतबाट पर्याप्त बिजुली किन्न नपाएपछि विद्युत प्राधिकरणले उद्योगहरूमा बिजुली कटौती थालेको छ। नेपालका जलविद्युत आयोजनाहरूबाट उत्पादन गरेको र भारतबाट पनि बिजुली ल्याउन समस्या परेका कारण कुनै न कुनै बेलामा कतिपय क्षेत्रका उद्योगहरूलाई बिजुली दिन समस्या भएको नेपाल विद्युत प्राधिकरणले बताएको छ। माग नधानिने अवस्थामा उद्योगमा बिजुली काट्ने अवस्था आउने बताइएको छ भने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार भारतको बोलकबलमा बिजुली बेच्ने एक्सचेन्ज बजारमा दैनिक 45,000 मेगावाटसम्म बिजुलीको माग रहेको छ, तर आपूर्ति भने 10,000 मेगावाटको मात्रै। काठमाडौँ महानगरपालिकाको मेयरमा नेपाली कांग्रेसकी उम्मेद्वार सिर्जना सिंहले काठमाडौँ पसल व्यवसाय 24 घण्टा नै खुला हुने व्यवस्था गर्ने बताएकी छन्। बुधबार नेपाल तरुण दलले आयोजना गरेको कार्यक्रममा उनले आफू निर्वाचित भएर रातभर पनि व्यवसाय सञ्चालनको व्यवस्था गरेर काठमाडौँको बेरोजगारी घटाउने बताएकी छन्। उनले महानगरपालिकाको सार्वजनिक स्थलमा सडकबत्ती र सीसीटीभी क्यामेरा जडान गरेर रातिको समयमा हिँड्न सुरक्षित गराउने पनि बताएकी हुन्। यानि कि काठमाडौँ 24 घण्टा नै खुला हुने व्यवस्था गर्छु भन्दै सिर्जना सिंहले भनेकी छन्। सत्तारूढ दलहरूले नेकपा एमालेसँग भएको चुनावी तालमेल खारेज गर्ने भएका छन्। गठबन्धनका शीर्ष नेताहरूको बुधबार बसेको बैठकले कुनै पनि तहमा गठबन्धन बाहेकका दलसँग तालमेल नगर्ने र तालमेल गरेको ठाउँमा सम्बन्धित दलले अविलम्ब खारेज गर्ने निर्णय भएको छ। दलले यसअघि नै पनि गठबन्धनमा आबद्ध दल बाहेक अरू दलसँग तालमेल नगर्ने सहमति गरेका थिए, तर एकाध ठाउँमा काङ्ग्रेस र एमाले बीच तालमेल भएको छ भने एकीकृत समाजवादीले समेत एमालेसँग तालमेल गरेको पाइएको नेताहरूले बताएका छन्। यानि कि एमालेसँग भएको तालमेल खारेज गर्ने सत्ता गठबन्धनले निर्णय गरेको छ। 9 महिनामै 98,08,000 बुक तास प्ले कार्ड आयात भएपछि सरकारले तासको आयात रोकेको छ। गत साउनदेखि चैतसम्म मात्रै नेपालमा 19,55,10,000 रुपियाँको तास आयात भएको हो। 9 महिनाको अवधिमा तासबाट मात्रै सरकारले करिब 10 करोड 26 लाख रुपियाँ भन्सार राजस्व उठाएको थियो भने नेपालमा तास प्लेइङ कार्डको प्याकेटको माग उच्च रहेको छ। दसैँ तिहारमा कतिपय जुवाका रूपमा त कतिपयले रमाइलोको रूपमा मात्रै तास खेल्ने प्रचलन समेत रहेको छ, तर यसरी खेलिने तास देशभित्र उत्पादन हुँदैन। यसका कारण वर्षमा करोडौंको तास आयातमा खर्च हुने गरेको छ। यसकारण तास आयातमा रोक लगाइएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आगामी जुनमा अमेरिकामा हुने श्रृङ्खलामा नेपालले पहिलो खेल ओमानसँग खेल्ने भएको छ। नेपाल, ओमान र अमेरिका सम्मिलित त्रिकोणात्मक श्रृङ्खला जुन 8 देखि 15 सम्म अमेरिकाको हुस्टनमा हुँदैछ भने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आफ्नो आधिकारिक वेबसाइटमा उक्त श्रृङ्खलाको खेल तालिका अपडेट पनि गरेको छ। त्यसैगरी अमेरिकामा हुने लिग 2 श्रृङ्खलामा नेपालको पहिलो खेल ओमानसँग हुने भएको छ।
नेपाल विद्युत प्राधिकरणले टेलिफोन, इन्टरनेट, केबल टिभी सेवा प्रदायक कम्पनीलाई फेरि पोल भाडाको बक्यौता महसुल तिर्न आग्रह गरेको छ। बुधबार एक सूचना जारी गर्दै प्राधिकरणले वैशाख मसान्तसम्म विद्युतीय संरचनाहरू प्रयोग गरेर अप्टिकल फाइबर भाडामा लिएर बक्यौता महसुल नतिर्नेहरूलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। अधिकांश सेवा प्रदायकहरूले नियमअनुसार सम्झौता नगरी वा आंशिक क्षेत्रको मात्रै सम्झौता गरेर विद्युतीय संरचनाहरू प्रयोग गरिरहेको भन्दै नियमअनुसार सम्झौता र नवीकरण गर्न आग्रह गरेको छ। पोल भाडा नतिर्ने इन्टरनेट र टेलिभिजन कम्पनीको तार काट्ने चेतावनी दिएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि दर्ता भएका मनोनयनमाथि परेका उजुरी उप छानबिन गर्ने भएको छ। हिजो उम्मेदवारी विरुद्ध उजुरी गर्ने समयमा आयोगले दिएको थियो भने ती उजुरी उप आज र भोलि छानबिन गरेर निर्माण गर्न निर्वाचन कार्यतालिका रहेको छ। स्थानीय तहका करिब 35,000 पदका लागि झन्डै 2 लाख मनोनयन परेको निर्वाचन आयोगले जनाएको छ भने यानि कि निर्वाचन आयोगले आज र भोलि उजुरीमाथि छानबिन गर्ने जानकारी गराएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्रमाथि गरेको टिप्पणी बारेमा काङ्ग्रेसले जवाब दिने भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं निर्वाचन घोषणापत्रका संयोजक गगन कुमार थापाले दिउँसो 1 बजे 32 पुतलीमा आयोजित निर्वाचन अभियान सम्बन्धी कार्यक्रम मार्फत जवाब दिन लागेका हुन्। अनुपम फुडल्यान्डमा स्थानीय तह निर्वाचन अभियान र सम्पर्क समितिहरूको भूमिका विषयमा कार्यक्रम आयोजना गरिएको छ भने यही कार्यक्रम मार्फत थापाले केपी ओलीको अभिव्यक्तिको जवाब दिने नेपाली काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय तह निर्वाचनमा टिकट वितरण गर्दा अनियमितता हुँदा इमान्दार कार्यकर्ता पीडामा परेको बताएका छन्। आफूसँग सहमत भएकै कारण कैयौंको राजनीतिक जीवन समाप्त पार्ने योजनाबद्ध प्रयत्नहरू भएको भन्दै उनले दुःख व्यक्त गरेका छन्। आज प्रेस विज्ञप्ति जारी गर्दै कोइरालाले भनेका हुन्, टिकट वितरणमा आर्थिक चलखेल र अनियमितता भएको भन्ने कुराहरू यतिखेर सार्वजनिक भइरहेका छन् र त्यसको पीडा इमान्दार र निष्ठावान कार्यकर्ता भोग्दैछन् भन्दै उहाँले बताउनु भएको हो। यानि कि शेखर कोइराला भन्छन्, टिकट वितरणमा आर्थिक चलखेल र अनियमितता भयो। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार दर्ता गरेका बुटवल वडा नम्बर 2 का वडाध्यक्षको उम्मेद्वार रमेश नेपाल सहित 9 जना विरुद्ध उजुरी परेको छ। वडाध्यक्षमा उम्मेदवारी दिएका नेपाल गत चुनावमा एमालेबाट वडाध्यक्षमा निर्वाचित भएका थिए भने 2076 साल भदौ 21 गते नेपालले आत्महत्या गर्ने प्रयास गरेर अपराध गरेको तथा अख्तियारमा मुद्दा रहेको भन्दै उनी विरुद्ध उजुरी परेको छ। आत्महत्या गर्नु अपराध सरह हुने भन्दै स्थानीय तह निर्वाचन ऐन 2076 अनुसार वडाध्यक्षका उम्मेद्वार नेपाल विरुद्ध उजुरी परेको निर्वाचन कार्यालय स्रोतले बताएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीले परीक्षा नियन्त्रण कार्यालय डिप्लोमा तहका सेमेस्टर परीक्षा प्रणालीको नियमित तथा आंशिक परीक्षाको आवेदन फारम खुला गरेको छ। कार्यालयले सूचना जारी गर्दै diploma in engineering, food and dairy technology, सूचना प्रविधि, hotel management, agriculture, plant science, agriculture, animal science तथा सोसियल वर्क्स कार्यक्रम प्रथम वर्ष प्रथम खण्ड नियमित तथा आंशिक विद्यार्थीका लागि आवेदन खुला गरेको समेत जनाएको छ। विशेष गरी सिटिबिटीको स्नातक तहको परीक्षा आवेदन खुला गरिएको छ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाले नेताहरू हेमन्त प्रकाश ओली, सुदर्शन र धर्मेन्द्र बास्तोला कञ्चनलाई बर्खास्त गरेको छ। बुधबार पार्टी महासचिव विप्लवले एक विज्ञप्ति जारी गर्दै दुवैलाई पार्टीको जिम्मेवारीबाट पदमुक्त गरेको बताएका छन् भने सचिवालय सदस्य समेत रहेका उनीहरूले बैठकको निर्णय र नेतृत्व विरुद्ध काम गरेको समेत आरोप रहेको छ। बैठकका निर्णय र नेतृत्वकारी विरुद्ध पार्टी बाहिरका सञ्चार माध्यममा छाडा एवं अराजक तरिकाले अन्तर्वार्ता दिने, कार्यकर्तामा नाङ्गो गुटबन्दी गर्ने र पार्टीका सबै मूल्य मान्यता भत्काउने कार्य गर्नुभयो भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। लागु औषध हेरोइन तस्करी गरेको भन्दै 13 वर्षदेखि जेलमा रहेका एक मलेसियन नागरिकलाई सिङ्गापुरले मृत्युदण्ड दिएको छ। समाचार संस्था रोइटर्सका अनुसार 34 वर्षका नागेन्थ्रन धर्मलिङ्गमलाई आज बिहानै मृत्युदण्ड दिएको हो भने उनका भाइ नवीन कुमारका अनुसार धर्मलिङ्गमको शव मलेसियामा पठाउन लागि छ र धर्मलिङ्गम सन् 2009मा पक्राउ परेका थिए। 1.5 औसत अर्थात् 42 ग्रामभन्दा बढी हेरोइन तिघ्रामा बाँधेर मलेसियाबाट सिङ्गापुर प्रवेश गर्न खोजेको अवस्थामा उनलाई पक्राउ गरिएको थियो। डडेलधुराका 7 पालिका मध्ये एक पालिकामा मात्रै प्रमुख पदमा महिलाको उम्मेदवारी परेको छ। 2 नगरपालिका र 5 गाउँपालिका गरी जम्मा 7वटा स्थानीय तह रहेको डडेलधुरामा अमरगढी नगरपालिकामा मात्रै प्रमुख पदमा महिलाको उम्मेदवारी परेको हो। पालिका उपप्रमुखमा भने 18 जना महिलाको उम्मेदवारी परेको छ। 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा आइतबार र सोमबार राजनीतिक दलका उम्मेद्वारले गरेको मनोनयनमा दर्तामा प्राय पालिकामा पुरुषहरूको उम्मेदवारी रहेको छ। अभिनेता पल शाह सम्बन्धी अभिनेता पल शाहका वकिलले गरे ठूलो खुलासा। अभिनेता पल शाह अब छिटै छुट्ने र केही नियम र प्रक्रिया पूरा गर्दा केही ढिला भएको र साथमा नाबालिका गायिका र उनका बाबुले बयान फेरेसँगै अभिनेता पल शाह छिटै छुट्न सक्ने उनले खुलासा गरेका छन्। त्यसैगरी अभिनेता पल शाह सम्बन्धी अभिनेता पल शाहका फ्यानहरूले पनि विभिन्न स्वागतको तयारी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी मोडेल गरिमा शर्माले पनि अभिनेता पल शाहलाई अब छिटै भेट्न जाने पनि ठूलो खुलासा गरेकी छन्। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूलाई के लाग्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। नेकपा एमाले र आफूबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीलाई अहिलेसम्म राजनैतिक दल मानेको छैन। एमालेका नेताहरूले सार्वजनिक रूपमा एकीकृत समाजवादी पार्टीको नाम उच्चारण गर्दैछन् भने उक्त पार्टीका अध्यक्ष माधव कुमार नेपाल र अरू नेताहरूले पनि सरको आलोचना गर्ने गरेका छन्। यसैबीच हुम्लाको चङ्खेलीमा एमाले र एकीकृत समाजवादी बीच तालमेल भएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।